नमस्कार, बिहान 10 बजेको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। निर्वाचन आयोगले प्रत्यक्षतर्फका उम्मेद्वारहरूको अन्तिम नामावली आज प्रकाशित गर्दैछ। निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारहरूले नाम फिर्ता लिने समय हिजो सकिएपछि आज अन्तिम नामावली प्रकाशन गरिने भएको हो। यसैगरी उम्मेद्वारहरूलाई भोलि निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभाको निर्वाचन गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा अध्यक्ष रेग्मीले निर्वाचन बाहेक अर्को उपयुक्त विकल्प नभएको बताउनुभयो। सबै दल, नागरिक समाज, बुद्धिजीवी एवं आम जनता एकताबद्ध भई निर्वाचन सम्पन्न गर्नुपर्ने अध्यक्ष रेग्मीको भनाइ थियो। दशैंको सुरुवातसँगै हिमाल पारीको जिल्लाबाट पोखरामा झण्डै 20,000 भेडा च्याङ्रा भित्रिएका छन्। गत वर्ष 30,000 भेडा च्याङ्रा भित्रिएकोमा यस वर्ष यसको संख्या घट्ने व्यापारीहरू बताउँछन्। मुस्ताङ, मुगु, डोल्पा र चीनबाट ल्याइने भेडा च्याङ्राहरू पोखरा भित्रिएपछि भेडा च्याङ्रा किन्नेहरूको पोखरामा ठूलो भिड लाग्न थालेको छ। दशैंको बेलामा मात्रै पोखरा आसपासमा 40 करोड बराबरको भेडा च्याङ्रा किनबेच हुने गरेको छ। बंगलादेशको राजधानी ढाकाको बाहिरी भागमा सञ्चालित तयारी पोसाक उद्योगमा गैराती भएको आगोलागीमा 10 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। बेलुका कारखाना बन्द भइसकेपछि पनि कामदारहरूले काम गरिरहेको अवस्थामा कारखानामा आगो सल्किएको थियो। हवस् त, यसका साथै अहिलेको यो संक्षिप्त समाचार बुलेटिन यहीँ पुरा हुन्छ। 11 बजे पूर्ण बुलेटिन लिएर पुनः उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।